So hello and namaste everyone, welcome to my YouTube channel and it's me Anirudh Gurung from western part of Chitwan है। एन्ड यो चाहिँ मेरो फर्स्ट भ्लग हो है। आजदेखि मेरो युट्युब जर्नी स्टार्ट हुँदैछ एन्ड आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ होला है, मेरो भिडियोलाई माया गरिदिनुहुन्छ होला होइन, मलाई नि माया गरिदिनुहुन्छ होला होइन। सकेसम्म म तपाईँहरूको लागि एकदम इन्ट्रेस्टिङ एकदम राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्छु होइन, कन्टेन्टहरू राम्रो राम्रो ल्याउने कोसिस गर्छु है। त्यही हो। अनि अरू त के भन्नु होइन, भर्खर भर्खर स्टार्ट गर्दैछु, केही मिस्टेक हुनसक्छ, केही मिस्टेक भयो भने चाहिँ अब केही सुधार्न पर्ने छ भने प्लिज कमेन्ट डाउन बिलो है। एन्ड म चाहिँ अहिले भाइको घरमा छु, भाइले लिन मेघौली छोड्नु छ। आमा भाइ साहब एकछिन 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 यो झोलामा हालिदिउँ। अहिले चाहिँ म भाइले लिएर अब एकैचोटि बाटोमा भेटौँला है त। सो अहिले चाहिँ म भाइलाई लिइसकेँ है, भाइलाई लिएर मेघौली जाँदैछु। एन्ड मेघौली नै आउन आँट्यो होइन। एन्ड आजको राइड चाहिँ होइन छोटो मिठो राइड भनौँ न होइन, डाँडाकालिकासम्मको छ होइन। त्यहाँ चाहिँ अहिले नयाँ रोड बनाएको थियो, नयाँ बाटो बाइकहरू जाने, त्यही भएर अब अस्ति गएको दामी लागेको त्यो बाटो। अनि फेरि अब फर्स्ट भ्लगै त्यहीँको बनाइदिउँ न त्यही बाटोमा भनेर अनि अहिले भ्लग गर्दैछु। एन्ड के हो बाटो बन्द क्या हो, यता रहेछ हौ। यता हो। ओके, ग्राउन्डमै छोडिदिउँ, भित्रै हुल्दिउँ। कहाँनिर छोडिदिनु? ल गएँ म, ल बाई बाई। अब चाहिँ म मोटीलाई लिनु जान्छु अनि मोटीलाई पिकअप गरेर अनि हामी सिधै अनि ए सुदीप भाइ पनि जान्छु भन्दै थियो, सुदीपलाई कल गर्छु होइन, सुदीप पनि जान्छ होला, उसलाई कल गरेर अनि उस बजारमा उसँग भेटेर अनि सिधै डाँडाकालिकातिर जान्छौँ होइन। त्यो बाटो चाहिँ एकदम बबाल कस्तो दामी लाग्यो कि, ठिक्कको अब सानो होइन, यस्तै फोर विलरहरू मजाले जाने, ठिक्कको अफरोड अनि जङ्गलको बिचमा कस्तो दामी लाग्यो क्या होइन, दामी लाग्यो। अनि त्यही भएर अनि फर्स्ट भ्लग त्यहीँको बनाउनु पर्ला नि सोचिरहेको थिएँ क्या, त्यही भएर अनि गोप्रोहरू त अस्ति नै लिएको थिएँ, अनि माइक चाहिँ पाइरहेको थिएन क्या, अनि माइक पनि पाएँ अनि पुरै चेक गरिसकेपछि अनि सबै ओके भइसकेको थियो क्या। अनि फर्स्ट भ्लग चाहिँ अब म त्यहीँको बनाउँछु भनेर बसेको थिएँ क्या, त्यही भएर आज भ्लग बनाउँदैछु है, तपाईँहरूलाई मनपर्छ होला। अब त्यही हो फर्स्ट भ्लगमा आइया भ्लग बल्ल स्टार्ट गर्दैछु। अब यसमा केही कमी कमजोरीहरू त स्योरै हुन्छ होइन, मलाई थाहा छ होइन। अब त्यही हो, तपाईँहरूलाई अब यो के कमी कमजोरी छ जस्तो लाग्यो सबै कमेन्टमा भनिदिनु होला है। एन्ड त्यही हो, म चाहिँ सुधार्ने एकदम सक्दो कोसिस गर्छु होइन, आफूले सकेको गर्छु, त्यही हो। अनि अहिले चाहिँ म पर्सा ढाबा आइपुगेँ है। ओके गाइज, अब सिधै रेखालाई पिकअप गरेपछि भेटौँला है। ओके गाइज, अहिले चाहिँ मैले मोटीलाई पिकअप गरिसकेँ अनि हामी अब सिधै सुदीपलाई भेटेर अनि त्यसपछि सिधै डाँडाकालिकातिर जान्छौँ होइन। ओके, हाम्रो सुदीप गुरुङ आइसकेको छ है। ल ओ hello, you are in my vlog है। उता पुलचोकमा हालौँ न कैलाशमा क्या है, जाउँ।
400 को हालिदिने, 400 कति जान्छ, 3.5 लिटर जाने चाहिँ। आमामामा। के अब चाहिँ हामी सिधै डाँडाकालिकातिर जान्छौँ है। पेट्रोल पनि हालियो। ए अटो स्कुटी हल्का हल्का, यस यताबाट हो। अब चाहिँ सिधै डाँडाकालिकाको त्यो नयाँ रोडमा गएर भेटौँ है। साथी भेटिरहेको ल।
हेलो
हेलो हेलो, के छ? You are in my vlog है। यहीँ यता डाँडाकालिका जान लाग्यो के।
बाइकमा हिँड्ने हो माथिसम्मै, मजा आउँछ है अफरोड खतरा।
अझ नि नयाँ कस्तो दामी छ नि है बाटो, त्यही भएर यता आएको के। ल हामी जान्छौँ नि त, ल ल Bye bye.
बाई बाई।
के अब चाहिँ हामी सिधै माथि जान्छौँ है। अनि यहाँबाट राइट टर्न,
सो यहाँबाट चाहिँ एकदम अफरोड सुरु हुन्छ।
यहाँबाट राइट टर्न लिएपछि चाहिँ हाम्रो
सुदीप खै त गयो?
अगाडि गइसक्यो।
आम्मा धुलो खाने भयो नि त।
बबालवाला बाटो छ होइन, मिठो हो क्या यो बाटो चाहिँ। ओहो धुलो चाहिँ डरै खाइएला जस्तो छ। आम थेच
औ हावा छैन के हो?
छ
हो?
छ क्या।
ओ बिस्तारै।
आइच आइच, दुईवटा अटोले धुलो उडाउने भयो। सुदीप गुरुङ उहाँ अगाडि
अब यिनीहरूले बाटै दिँदैन नि।
दिन्छ, म लान्छु नि। आम्मा यसले कनेको
ए ए ए कहाँ गएको? ऊ त माथिमा चढेछ,
धुलो खायो अब त्यसले।
माथि पो चढेछ। यो बाटो आएको छैन क्या हो?
आएको छैन होला नि, त्यही भएर माथि पो गइरहेको रहेछ है केटो त। आए यसलाई कटाउन पाएँ मजा आउँथ्यो। एउटा कट्यो,
अर्को कट्नु पर्यो।
अब अर्कोलाई पनि कटाउनु पऱ्यो नत्र। है
सुदीप त पछाडि अड्क्यो।
डेन्जर कुरा। ओके अब चाहिँ बाटो खाली छ होइन, बिन्दास बताउने हो।
सुदीपले त्यो एउटा पनि कटाउनु सकेको छैन। यत्रो छ नि त बाटो, अब फेरि लड्यो भने त अनि कहाँ जङ्गलमा पुग्छ।
यस बाटो चाहिँ कस्तो दामी छ क्या होइन। ओए यस यस के
अय्यो
कति चिन्चाको अरेको
अनि तँ के
होइन, कस्तो दामी बाटो छ के। बबाल बाटो के है, बाटो पुरै आमा जङ्गल जङ्गल बिचमा ठिक्क सानो बाटो है। I love this के, I love this होइन।
चलाउने मान्छेलाई पो केही नै हुन्न त।
पछाडि बसेर दुःख पोखिरह भयो।
म चलाउँछु बरु। खतरा राइडर हो म,
तिमीले चलायो भने अहिले के के हुन्छ यहाँनिर।
राइडर केटी 1 2 3 हो।
राइडर केटी 1 2 3 घर पुग्ने बेला त्यही 1 2 3 गर्दै पाइला चाल्दै हिँड्नुपर्छ फेरि। सुदीप त
तर यहाँ फोटो चाहिँ बवाल आउँछ त।
आज चाहिँ यहाँ फोटो हान्नुपर्छ कसम। अस्ति आएको बेला चाहिँ फोटो हान्दै जाऊ होला है, आज चाहिँ फोटो खिच्नुपर्छ। त्यही हो।
यस्तो मिठो बाटो के।
सुदीप आएकै छैन।
म चाहिँ यो अलिकति पनि
बाटो बिर्सेला कि त्यो अहिलेसम्म छैन।
यो बाटो त किन बिर्सिने हो र, सबै एउटै बाटो त हो नि यो त। कुर्ने हो त,
म आउँदैन।
कुर्ने हो पकाइ त यहाँनिर कुरो। त्यो अटोको पछि पछि आइहाल्छ नि।
त्यो त हुन सक्छ।
त्यसो यहाँनिर कुर्दिउँ न त, के छ र होइन। एकछिन सुदीप भाइलाई कुर्दिउँ। आयो। ओ Sudip Gurung is coming. ओइ यो ब्याग
ए सरी, आची हेलो, कता अड्क्यो? अटोकै पछाडि अड्क्यो के हो? यहाँ मलाई मर्न लागिसक्यो पछाडि बस्ने मान्छे।
के यस्तो दामी है यो बाटो।
मलाई तर यो जङ्गलमा एकदम डर लाग्छ, पछाडि मान्छे हो, आज चाहिँ डर लागेन।
सुदीपले हाम्रो धुलो खाने भयो।
हेलमेट ला।
यस्तो दामी बाटो हो आमा। एक ठाउँमा कस्तो दामी थियो, कट्यो कि के हो मैले ख्यालै गरेन यार।
इयरिङै हरायो, मतलब एउटा छ पेची चाहिँ कहाँ निस्केछ
हरायो रे। अनि त्यो राख नि त, त्यो पेची हाल होला नि त अर्को। अनि समातेर बस न, यो यस्तो बाटो। अनि
छैन त्यो।
मलाई समातेर बस भनेको, तिम्रो इयररिङ समात भने होइन।
अनि म इयरिङ निकाल्नु परेन, अनि त्यो हराएपछि अर्को
ए निकाल नि त।
निकालिसकेँ के समातेर राख्नु नि।
अनि फेरि के त नि, ए म माथि पुगौँ तिमी फेरि पछाडि नहोला र आपत पर्ला फेरि।
म त झ्याङतिर उता ल।
ओ धुलो आउँदैछ, मैले देखेको छु।
कहाँ हरायो? ए के हो बाटो झन् धुलो धुलो भन्छ के हो?
आइज यस्तै हो, दामी छ
पानी पऱ्यो भने त यो बाटोमा त हिँड्नै सकिन्न होला है।
है, चिप्लिन्छ होला डेन्जर। ओ तान्छ तान्छ, तानेन भने त बिजेतै भइहाल्यो नि यसको यार। कस्तो चिप्लेला जस्तो बाटो यार। हेर त धुलो, आमामा।
धुलै धुलो
सुदीप गुरुङ त्यहाँ। ओके
हामीले धुलो खाने भयो।
त्यो त हुनै सक्दैन नि। कस्तो डढाइ डढाइ चलाएको उसले। यो बाइकवाला मान्छेले कस्तो डढाइ डढाइ चलाएको,
के गरेको त्यो धन्न सक्दैन।
कस्तो फर्स्ट टाइम होला यस्तो बाटोमा आएको, अनि त्यही भएर अनि अलि डढाइ डढाइ चलाएको क्या। छैन, बानी पर्छ बिस्तारै बिस्तारै होइन। सबैको राइडिङ स्किल एउटै हुँदैन। आउच, मेरो लेन्समा त धुलै धुलो भयो क्या यार। मटे मेरो लेन्समा धुलो भयो जस्तो ला,
के गर्ने त मैले?
भएन होला। पुछदेऊ भन्नाले हो के गर्ने त भनिदिन्छ, अब के भन्ने
केले पुछ्ने हातले?
है, केले नि होइन। उसको त कपडामा केहीले, उसको कपडाले त केही पुस्न नि हुन्थेन।
हाम्रोमा त के के पुछिदिन्छ, के के पुछिदिन्छ, फेरि गाह्रो छ। औ यस यस, यो हो नि त शैली। ओहो, अटो पनि पुरै रफ्तारमा छ होइन, बवाल छ है बाटो चाहिँ, मा कसम कस्तो मिठो छ। ए
अटोकै हावामा उड्ने भए कस्तो हुन्छ होला है?
के अरे
अटोकै हावामा उड्ने भएको भए कस्तो हुन्छ होला है?
पब्जीमा ह्याकरहरूले उडाउँछ नि त्यस्तै हुन्थ्यो। ओ माइला, उकालो हेर न कस्तो दामी।
खसालिदिन्छु क्या हो तिमीले त मलाई।
के अटोले जान दिउँ अनि हामी जाऊँ।
ओ गाडीले झुक्को मलाई।
ओ पख पख, यस्तो अफरोडमा हल्लिनु हुँदैन, अनब्यालेन्स हुन्छ। अनि अर्को लिगमा गयो यहाँबाट खसिदिन्छ, अनि खसेपछि अनि तल गएर हेलो भन्ने, अनि म खसेको अवस्था भन्ने। अनि
आज प्याक रहेछ भनेपछि मैले बुझेँ।
शनिबार प्याक हुन्छ भन्दैछु, अनि त्यही भएर पूजा नगर्ने भनेको।
गर्ने नि आएपछि।
तिमी गर, म त बाहिर बस्ने हो।
अँ बाहिर बस्छ नि।
बाहिर मतलब अस्तिको छ क्या, हल्का फुल्का सिनेमाटिकहरू लिइरहेको छु।
प्रीतिले त गर्ला नि पूजा।
उनीहरू त दिनदिनै आएर पनि पुरा नरिवल खाएर जाने अरे,
हँ,
आउने नरिवल खाने जाने रे। हँसाइदिएर
कसले दिन्छ त नरिवल?
कस्तो कसले किन्ने नि, पाइहाल्छ नि त किन्नलाई।
ए अनि को दिन्छ भने हो र किन्ने भन न।
आउने नरिवल खाने जाने भनेर कसले दिन्छ भने र कान पनि
तर स्कुटीमा अब छैन जस्तो लागिरहेको।
छ खाल्टोहरूमा त्यस्तै थेतार्छ कि यसले। आज निकै प्याक छ शनिबार भएर यार।
म त झर्लै जस्तो भइसक्यो चिप्लेर।
हो यो बाटो हो क्या, यहाँनिर यस्तो दामी लाग्यो मलाई।
टेढो भइसक्यो, टेढो भइसक्यो म त। आया
ला हँसाइदिएर अब टेढो भइसक्यो।
कस्तो के उफारेर टेढो भइसक्यो। अब चल नचल भने अनि
हो यो बाटो हेर यहाँ कस्तो दामी यहाँनिर। ओ सेट, वेट वेट वेट, यताबाट जान्छु म अनि तपाईँ जानु। तर यस्तो सानो सानो कारहरू त यस्तो बाटोमा नल्याए नि हुन्छ यार, तलको ठोकिन सक्छ क्या। त्यस्तो भिडियो त छैन, तर जो
म त फेरि टेढो भयो।
कारहरू चाहिँ नआए नि हुन्थ्यो भनेको मेरो
आयो क्या हो होइन?
आफ्नो उमा है, मेरो नजरमा चाहिँ होइन, सानो सानो गाडीहरू नआएकै राम्रो।
चञ्चल कति मिनट लाग्दो रहेछ
ओ यहाँ त पिच रोड छ त,
हँ?
यो पिच रोड छ त यहाँ त,
खै भन्नुभयो अस्ति नगरे हो कि अस्ति?
अस्ति त ख्यालै गरेन। आयो क्या हो, आयो जस्तो लाग्यो,
जुत्ता कसम त बा।
आएछ ल। अब चाहिँ स्कुटी यहाँ राखेर एकछिन हिँडेर जानुपर्छ है। के झर त पोखै
यामा जुत्ता त हेर्ने लायकको भएको।
हो र, हेरिदिउँ न त। के हामी आइपुग्यो, अब एकछिन हिँडेपछि माथि मन्दिर पुगिन्छ। यो अहिले चाहिँ हामी हिँड्दै जाँदैछ है, ढक्क लागेर।
हाई। अब
ए दुईजना
म त यति पनि हिँड्न सक्दिनँ के,
सुदीप गुरुङ अघि अघि जाँदैछ।
यति पनि सक्दिनँ।
यताबाट भन्दा त उताबाट 15 मिनट आइपुग्छ हामी हो।
ओहो
उताबाट के भनेको मैले।
कताबाट आउँछ 15 मिनट,
टिकटक क्रेज है गाइस, यो टिकटक क्रेज।
हो,
मलाई 1 घन्टा बढी लाउँछ।
आन्टीहरू पुरा टिकटकमा नाच्दै हिँड्छ।
हामी 15 मिनट आइपुग्छ।
के कस्तै हो, हिँड्ने बानी नभएर एकछिनमै कस्तो थका लाग्यो।
नर्मल खाइदिउँ क्या। जुत्तालाई भराइ पनि छैन होला यति त।
म घरको बारे हिँड्दा त थाक्छु, झर्दा चाहिँ एकछिनमै झर्छ जस्तो लाग्छ।
ओके गाइज, अब एकैचोटि माथि मन्दिरमा पुगेर भेटौँला है त। आज चाहिँ शनिबार डेन्जर भिड छ, हामी ठ्याक्क मन्दिर तल आइपुग्यो है।
गर्ने हो भल्युम त
अनि सुदीप गुरुङ नयाँ बाटोमा हिँड्दा कस्तो लागिरह?
धुलै धुलो,
धुलै धुलो एकदम
मेरो कुरा नगर, थेचारे ढाड नदुख्ने।
धुलोले कस्तो सेतो भएको छ धुलोले।
डेन्जर भिड छ आज, डेन्जर प्याक छ यहाँ। You can see है।
खुल्ला पैसा
म पनि लास्टै लोड परिसक्यो होइन। अनि अडियो क्वालिटी कस्तो आएको पनि अलिक थाहा भएन, यहाँ माइक युज गरेको छैन, यसकै गोप्रोकै माइक युज गरिरहेको छु होइन।
त्यो भयो
Let's go. हामी चाहिँ माथि मन्दिर जाँदैछौँ है। मन्दिरभित्र चाहिँ जाँदिनँ, ठिकै बाहिर सिनेमेटिकहरू लिन्छु। हिँड न, यहाँ एउटा मान्छे हिँड्दा हिँड्दै लोड परिसक्यो, डेन्जर घन्टी बजिरहेको, भोइस पनि राम्रोसँग सुनिनँ होला। ओके, डेन्जर प्याक छ आज चाहिँ। ए है डाँडाकालीको मन्दिर, अब मोटी उता गइरहेको पूजा गर्न। डेन्जर प्याक छ। म चाहिँ यतै, म र सुदीप भाइ चाहिँ यतै।
यो हरेक
मेरो ब्यागमा पैसा थियो कि
ए ओके, अब एकछिन एउटा यस्तो भयो सुदीप गुरुङ।
यो welcome to my vlog
अनि अरू केही भन्नु छ?
भयो भन्दिनँ, किन भन्नु,
भन न, केही भन्नु छ? केही छैन। ओके, अब चाहिँ हप्ता पाँचचोटि अब चाहिँ एउटा दुइटा सिनेमेटिकहरू लिन्छु।
हप्तामा 5 चोटि आउने के भन्नु अब।
ओके, सिनेमेटिक सर्ट्सहरू हेरिदिनु होला होइन, के छ त नि होइन। त्यही भएर ओके। सो गाइज, अब चाहिँ हामी फर्किन लागेको है। अनि कस्तो कस्तो लाग्यो त नि?
चिपिटी हुन्छ कि ओइ ओइ जाँदो रहेछ।
एकदम
के पछाडि लाग्यो?
अस्ति यहाँ पछाडि थियो नराम्रो। ओइ ओइ
ओ
चलेन।
अनि कस्तो लाग्यो आजको सर्ट राइड?
राम्रै, ठिकै, भेरी ब्युटिफुल, ब्युटिफुल, ब्युटिफुल।
राम्रै। खै ठिक छ, ठिक छ।
ले
हामी फर्किँदैछ है।
यो किन्नु न गुरुङले यो
के किनिदिने? किन र तिमी बसमा त्यत्रो हजार हजार बोकेर 500 500 15 कति 2-3 हजार बोकेर हिँडिरहेको होइन?
म
त्यो जहाँबाट 50 रुपियाँको
साथी हो नि
दादा
होइन त अङ्कल केही भन्नु त लास्ट
त्यो चक्लेट किन नसक्ने?
नि कालो, आफूलाई नि कालो रे।
भएपछि कति रे?
ल किन 50 रुपियाँ रे? छिटो यहाँ मैले भर्खर गोजीमा कता 50 रुपियाँ थियो।
5 भएन के, 500 साट्नुहुन्न के?
कहाँ हुने हेर्न अनि रोदेले वा निकाल्यो निकाल्यो है, लाउरेले पैसा निकाल्यो, लाउरेले पैसा निकाल्यो।
यसलाई 50 रुपियाँ 100 रे, उताबाट छ त नि
बरु 50 50को दुइटा किन फाइदा हुन्छ।
बढी हुन्छ। अनि यसमा चाहिँ 40मा दिनु मिल्दैन?
बार्गेनिङ है।
लाउरेले बार्गेनिङ गर्दैछ।
ओ किन्यो।
क्रेडिट कार्ड पनि बोकेर हिँडेको रहेछ अझ।
त्यो झिकेर खानु मिल्दैन।
किनेपछि मिल्छ होइन।
यो
हरामी।
भयो, गुन्द्रुक त सुगर छ भने होइन?
छैन नि, मलाई कहाँ सुगर हुने त्यो त छैन कि सुगर, त्यस्तै भने मैले।
यिनीहरू गफाडीहरू।
सुगर छ भने होइन, सुगरले खानुहुन्न के?
बदलाउरी हुने मान्छेले गुलियो चिजहरू खानु
हामी जाने त यतापट्टि हो नि, फेरि अस्तिको त सिधै गयो होला।
ए अँ त नि।
खानुहुन्न के सुगरले?
ए नाटक नगर धेरै, मम्मीमा पाइन्छ।
पैदल यात्रीहरू चाहिँ यतादेखि है।
फेरि हिँडेर जाने बाटो हो क्या।
ओके गाइज, अब चाहिँ हामी फर्किन लागेको एन्ड यो अघि आएकै बाटो भएर अब यो एउटै बाटो कति देखाउनु है, त्यही भएर अब चाहिँ म मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। आशा छ तपाईँहरूलाई मेरो भिडियो मन पर्यो होला एन्ड त्यही हो, माया गरिदिइराख्नु है। यो मेरो फर्स्ट भ्लग हो है, मलाई तपाईँहरूको साथ सपोर्टको आवश्यक छ। एन्ड आगामी दिनहरूमा होइन म अझै राम्रो राम्रो कन्टेन्टहरू होइन, राम्रो राम्रो भिडियोहरू लिएर आउने नै छु। यति भन्दै म आजको ओ नो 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 त्यो होइन, के भन्छ अरे एउटा त भन्नै बिर्सिरहेको नि,
Keep supporting me, love me.
तपाईँहरू सबैजना मेरो भ्लगमा अब नयाँ हुनुहुन्छ होइन, प्लिज सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। र सब्सक्राइब गरिसकेपछि चाहिँ त्यो साइडमा रहेको बेल आइकन पनि ट्वाङ्ग बजाइदिनु होला है। त्यो बजायो भने चाहिँ अब तपाईँहरूलाई थाहा नै छ, मेरो भिडियो आउने बित्तिकै तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउनेछ होइन। त्यही हो गाइज, अब चाहिँ म आजको मेरो यो भ्लग यहीँ सघाउन चाहन्छु। ओ ठोकियो। Okay, see you in the next vlog guys, bye bye.